अब यहाँ तपाईहरु क्वेसन नम्बर 7 ए को देख्न सक्नुहुन्छ। क्वेसन नम्बर 7 एमा के छ भन्दाखेरि sin 4x equals to 1/8 3 minus 4 cos 2x है, यो cos 2x plus cos 4x। यो त एकदमै खतरा छ त क्वेसन। हामीले sin 4x बराबर यत्रो प्रुफ गर्नु छ, नभए यो बराबर यो प्रुफ गर्नु छ। अब तपाईहरुलाई कुन गर्न सजिलो हुन्छ? हामीले सानोबाट ठुलो लान पनि सजिलो हुन्छ र यो एकदमै ठुलोबाट सानोमा लान पनि सजिलो हुन्छ। तर यसो हामीले सोच्ने हो भने sin 4x बाट चाहिँ गर्दा एकदमै छिटो र चाँडो हुन्छ। त्यही भएर म तपाईहरुलाई sin 4x बाट, sin 4x भन्दाको मतलब sin whole 4 अनि x बाट गर्न सिकाइरहेको छु है त। अब यसमा के छ भन्दाखेरि अब तपाईहरु यहाँ मेजर स्टेप के राख्नु पर्यो भन्दाखेरि हामीले यो पढ्दै आएको थियौँ, यसलाई चाहिँ अब साइन, यसलाई यो लेख्न पाइयो नि त, साइन स्क्वायर एक्सको होल स्क्वायर लेख्न पाइयो। यसले यसलाई मल्टिप्लाई गर्दाखेरि 4 नै भयो। अब हामीले केमा चाहिएको छ? कसमा चाहिएको छ। अब कसको फर्मुला हामीलाई यति थाहा छ क्या, यहाँ हेर्नुहोस् है, कस 2x छ भने के हुन्छ? 2 cos square x minus 1 हुन्छ एउटा। अर्को भनेको फेरि कस 2x छ भने अर्को 1 माइनस 2 साइन स्क्वायर एक्स। अब यो स्क्वायरमा भएको आएको छ भने हामीले यसको फर्मुला लाउन सकिने रहेछ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो, जसले गर्दाखेरि कस 2x दिन्छ कि दिँदैन। यी कस 2x हामीलाई चाहिएको छ भन्दाखेरि यसले अब साइन स्क्वायर एक्स त यहाँ छँदैछ, तर यहाँ अगाडि 2 हुँदाखेरि अब यसलाई मैले अगाडि ल्याएर, यसलाई चाहिँ मैले अगाडि ल्याएर यसलाई चाहिँ मैले पछाडि लगेँ भने के हुँदो रहेछ एकचोटि हेरौँ। 2 साइन स्क्वायर एक्स, अब यो चाहिँ इक्वल्स टूदेखि यता आएपछि त यो प्लस भइदिई गयो, त्यही भएर यहाँ प्लस साइन छ, यसलाई लेखिरहनु परेन। अब यो चाहिँ उता गएपछि 1 माइनस के हुन्छ? कस 2x भइदिने पऱ्यो। अब हामीले हेर्ने, अब यहाँ हाम्रो त यहाँ अगाडि 2 त छँदै नै छैन क्या, यहाँ हाम्रो 2 अगाडि छँदै नै छैन, यहाँ यसमा चाहिँ फेरि 2 छ, यसमा चाहिँ फेरि के छ? 2 छ। अब 2 साइन स्क्वायर एक्स हुँदा चाहिँ हामीले 1 माइनस कस 2x लेख्न पाउने रहेछौँ। यदि यहाँ त 2 छैन, 2 छैन भने त यो लाउन पाइएन नि त। यदि 2 छैन भने हामीले यो युज गर्दा पनि भयो। यदि 2 छैन भने हामीले कस्तो पनि पार्न पाइयो? साइन स्क्वायर एक्स, अब यो मल्टिप्लिकेसन फर्ममा छ भने यो डिभाइडमा गयो, अब अर्को 1 माइनस कस 2x, अब यो डिभाइडमा जाँदाखेरि के भयो? होल डिभाइडमा गयो दुइटैको। अब यसलाई यस्तो फर्म पनि त लेख्न पाइयो नि त, 1/2 1 माइनस कस 2x पनि लेख्न पाइन्छ, किनकि अब यसले अब यो 1ले माथिकोलाई नै मल्टिप्लाई गर्ने हो र 2ले मुनिकोलाई, मुनिमा केही छैन नि 1 छ भन्ने हामीलाई थाहा छ। अब 1ले 1लाई मल्टिप्लाई 1 भइदियो, 1ले कस 2xलाई गर्दाखेरि कस 2x भइदियो र 2ले मुनिकोलाई 1लाई गर्दाखेरि 2 नै भइदियो। भनेपछि यस्तो खालको रूपलाई यो पनि लेख्न पाइँदो रहेछ। अनि यस्तो छ भने, यस्तो खालको छ भने यो पनि लेख्न पाइयो। भनेपछि अब हामीले यहाँ कुन युज गर्दा हुने रहेछ? साइन 2x को ठाउँमा 1/2 1 minus cos 2x by 2 पनि 2 लेख्न पाइयो हो। अब यो छ भने हामीले के लेख्न पाइयो? यो पनि लेख्न पाइँदो रहेछ। अनि हामीले अब यहाँ अझै हामी यही सुरुकैबाट लेख्न चाहन्छौँ भन्दाखेरि यहाँ माथि यहाँ 2 थपिदिने, मुनि पनि 2 थप्दाखेरि यो पनि लेख्न पाइयो। अब हामी चाहिँ यहाँ चाहिँ 2 थपेर लेखौँ ल, किनकि तपाईँहरूलाई सजिलो हुन्छ। यो त बुझिसक्नु भयो नि त, साइन स्क्वायर एक्सको चाहिँ 1 minus cos 2x by 2 लेख्न पाइँदो रहेछ यो 2 मुनि गएर। अब हामीले माथि पनि 2 थपिदिउँ, माथि मात्रै 2 थपेर भएन नि त हाम्रो, माथि मात्रै 2 थपेर भएन, मुनि पनि 2 थप्नु पर्यो, जसले गर्दा यसले यसलाई क्यान्सल गर्दा साइन स्क्वायर एक्समै आउँछ। अब यसलाई भनेको के भयो? होल स्क्वायरको होल स्क्वायर नै हुने पर्यो दुइटैको। भने 2 sine square एक्सको ठाउँमा के लेख्न पाइँदो रहेछ? 1 माइनस कस 2x लेख्न पाइँदो रहेछ। यहाँ बाई 2को 2 छ, यसलाई होल स्क्वायरको होल स्क्वायर भयो। अब यो होल स्क्वायर छ नि, अब यो यस्तै फर्ममा आयो कि आएन? यो यस्तै फर्ममा आइदियो भन्दाखेरि अब यस्तै फर्ममा आएपछि यो फर्ममा लेख्न पाइयो, तर यसको चाहिँ होल स्क्वायर छ भने यता पनि त गएर होल स्क्वायरै हुनु पर्यो नि त, यो 2को पनि त होल स्क्वायर हो। अब 2को होल स्क्वायर हो भने 2को होल स्क्वायर यसलाई बाहिर निकाल्दाखेरि के भयो? ल माथिकोलाई मैले गरेको छैन, 1 माइनस कस 2x को होल स्क्वायर भयो र मुनि चाहिँ 4 भइदियो क्या। यसको पनि स्क्वायर हुँदाखेरि 2को स्क्वायर हुँदाखेरि त 4 हुने पर्यो। अब 4लाई चाहिँ मैले यो 1 अनि 4, 4ले यो मैले कमन लिँदैछु, यसलाई 1 यिनीहरूकोबाट 1 कमन लिएँ, 1 माइनस कस 2x नै हुने पर्यो र मुनि 4 कमन लिइसकेपछि यहाँ 1मै हुने पर्यो, तर 1 लेखिरहनु पर्छ भन्ने छैन, लेख्नु हुँदैन। 4 1 जा 4 नै हुने भयो, 1 1 जा 1 माइनस कस 2x लेख्न पाइयो, यसरी लेख्न पाइयो। अब हाम्रो यहाँ हेर्ने, आरएचएस साइड हेर्ने के छ भन्दाखेरि 1/8 चाहिएको छ, 1/4 त भयो। अझै यहाँ केही कथम यहाँ मुनि 2 ल्याउन सकेर यसलाई मल्टिप्लाई हान्ने भने त हाम्रो के आउँछ? 8 आउँछ। यो मैले किन ब्राकेटमा लाँदैछु भन्दाखेरि यहाँ हामीलाई ब्राकेटमा चाहिएको छ, त्यही भएर हामीले जति छ जति सक्दो चङ्ख भएर यहाँ मुनि कमन आएको छ भने ब्राकेटमा लेखेर कमन लिएर लेखिहाल्नु पऱ्यो है त। यति। अब 1 माइनस कस 2x भइदियो। अब यहाँ स्क्वायरको यहाँ स्क्वायर त लेख्नु पऱ्यो नि त। अब हामीले 1/4 भइदियो। अब यो 1 माइनस कस 2x को होल स्क्वायर गर्दाखेरि के आउँछ? ए माइनस बीको होल स्क्वायर गर्दाखेरि के हो? ए स्क्वायर भनेको के हो? 1 को स्क्वायर माइनस 2ab भनेको 2 डट ए भनेको 1 छ, बी भनेको के छ? कस 2x भयो। किनकि ए माइनस बीको होल स्क्वायरको फर्मुला के हो? A square minus 2ab plus b square हो। ओके, अब प्लस बी स्क्वायर भएको ठाउँमा के छ? कस स्क्वायरको कस 2x को होल स्क्वायर हुने पर्यो। ओके, यति कुरा त बुझिन्छ हामीले पनि। अब 1/4 को 1/4 नै भइदियो गयो, 1को होल स्क्वायर भनेको 1 भइदियो, माइनस 2 1 2 भएर 2 2 cos 2x, cos 2x त हाम्रो छँदैन छ, हामीले कस 2x हामीले यसलाई चलाउनु परेन, तर 4 अगाडि चाहिएको छ। अझै यहाँ के कथम अझै 2ले मल्टिप्लाई गऱ्यो भने 4 कस 2x आउँछ, प्लस अब यसको भनेको के भयो? कस स्क्वायर 2x भइदियो, कस स्क्वायर 2x भइदियो, यहाँ 2x छ नि त, त्यही भएर कस स्क्वायर 2x छँदैछ हाम्रो। अब हेरौँ है, अब हामी के छ भन्दाखेरि अब हामीले फेरि यो बुझ्नुपर्ने भयो क्या, हामीले यसमा बुझ्नुपर्छ। सुरुमा हामीले बुझेको बुझेको क्रममै हामीले जानिन्छ। कस 2x छ भने हाम्रो के हुन्छ? 2 cos square x minus 1 हो। अब अर्को के छ भन्दाखेरि कस 2x के, कस 2x के हाम्रो के छ? 1 माइनस 2 साइन स्क्वायर एक्स। यसको तिन चारवटा फर्मुला छ र यीबाट मेन यहाँ बनिएको छ। अब यहाँ हेर्ने, अब हामीले यो के अरे हाम्रो चाहिँ के रूपमा छ? कस स्क्वायर एक्सको रूपमा छ नि त। कस स्क्वायर एक्स भन्दाखेरि यहाँ एक्सको ठाउँमा चाहिँ 2x छ। यदि यहाँ यो अगाडि चाहिँ 2x हुँदाखेरि चाहिँ यहाँ एक्स हुँदो रहेछ 1, यहाँ यदि डबल छ भने यहाँ सिङ्गल हुन्छ क्या, यहाँ डबल, यहाँ सिङ्गल छ नि त, 1मै छ, यसको 1को डबल 2 भइदियो। यदि यहाँ 4 थियो भने के हुन्थ्यो? यहाँ 4 थियो भने चाहिँ यहाँ 2 हुन्थ्यो भन्ने कुरा हामीले जान्नुपर्छ है यस्तो कुरा चाहिँ। यदि यहाँ 2x छ, यी यहाँ चाहिँ अब यो केस आइरहेछ, यहाँ 2x छ भने यहाँ चाहिँ के हुने भयो? यहाँ 2 छ भने यसको यहाँ जहिले पनि आधी हुन्छ सुरुको भन्दा, र यहाँ यसको चाहिँ सुरुमा चाहिँ डबल हुन्छ भने यहाँ 2 छ भने यता त यसको 2को अझै 2x को डबल हुन्छ भने त यहाँ कति हुनु पऱ्यो? 4x यस्तो हुनु पऱ्यो नि त। भनेपछि कस 4x हुँदाखेरि चाहिँ 2 कस स्क्वायर 2x हुँदो रहेछ माइनस 1को माइनस 1। अब हेर्ने हो भने अब यसलाई मैले अगाडि ल्याइदिएँ, यसलाई ए सरी यसलाई मैले जहाँको त्यहीँ छोडिदिएँ र माइनस 1 अगाडि ल्याइदिएँ भने के हुन्छ? कस 4x त भइदियो, यो अगाडि आउँदाखेरि इक्वल्स टूदेखि माइनस 1 भइदियो र equals to 2 cos square 2x भइदियो। अब यहाँ के भयो? 2 कस स्क्वायर 2x मैले चाहिँ अगाडि ल्याइदिएँ र इक्वल्स टूदेखि उताकोलाई यताउति पार्दै यसलाई यता ल्याइदिएँ, यसलाई उता लगिदिएँ भने के भयो? कस 4x को कस 4x minus 1। अब यसलाई गर्ने हो भने 2लाई मैले यसलाई डिभाइड हान्यो के हुन्छ? यो 2ले डिभाइड हान्दाखेरि यसलाई के भयो भन्दाखेरि cos square 2x equals to 2ले divide हान्यो भने के हुन्छ? कस 4x minus 1को 2 हुने पर्यो। भनेपछि कस स्क्वायर 2x को ठाउँमा हामीले के लेख्न पायो? कस स्क्वायर 2x को ठाउँमा कस स्क्वायर 2x, किनकि हामीले कस 4x proof गर्नु छ, त्यही भएर हामीले यहाँ कस 4x निकाल्नु पर्ने छ। यदि यहाँ यसमा चाहिँ यहाँ यदि 2 छ भने यसको डबल जहिले पनि 4 हुन्छ, त्यही भएर यहाँ अगाडि 4 हुन्छ। यस्तो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, यो एकदमै इम्पोर्टेन्ट कुरा हो, यो धेरै इम्प्लिमेन्ट हुन्छ। भनेपछि 1/4 1/4 नै भयो, 1 माइनस 2 कस 2x plus मैले चाहिँ अब डाइरेक्ट लेखिदिएर, किनकि यहाँ माथि अब तपाईँले यहाँ 2 थपेर मुनि पनि 2 थप्ने हो भने पनि एउटै हो। ल म 2 नै थपेर गर्दै सुरुको जस्तै माथि पनि 2 थप्यो, कस स्क्वायर 2x थप्यो हैन, 2 थप्यो, मुनि पनि 2 थप्दाखेरि अब यो के को फर्मुलामा गयो, के को 2 कस स्क्वायर 2x को फर्मुला के हुन्छ हो त्यसमा हाल्नु पर्यो। अब हामीले भनेपछि यहाँ के भइदिने पर्यो भन्दाखेरि 1/4 को 1/4 नै भइदिएको, 1 माइनस 2 कस 4x plus अब 2 कस स्क्वायर 2x को फर्मुला के रहेछ? कस 4x minus 1 रहेछ, माइनस 1 नै हो नि हाम्रो, हो कि होइन यो? ए माइनस 1 होइन, किनकि यो चाहिँ माइनस 1 चाहिँ उता इक्वल्स टूदेखि उता जाँदाखेरि त प्लस हुनु पर्यो, यो प्लस यता पनि के हुनु पर्यो? प्लसै हुनु पर्यो, प्लसै सरी यहाँ प्लस हुनु पर्यो है, सरी यहाँ प्लस हुन्छ, यति कुरा थाहा हुनु पर्यो। अब मुनि 2 को 2 नै छ, ओके, अब 1/4 भइदिएको। अब हामीले यहाँ मुनि केही कदम टू चाहिएको थियो र यसलाई मल्टिप्लाई गर्दाखेरि एट चाहिएको थियो। यदि हामीले यहाँ सबैमा कमन लियौँ भने के हुन्छ? सबैलाई एलसिएम लियौँ भने टू टू चाहिँ एलसिएम लियौँ, टू एलसिएम लियौँ। यदि यसको मुनि वान छ, यसको मुनि वान छ, तर टू छ भने यसले यसलाई पनि मल्टिप्लाई गर्नु पऱ्यो, यसले यसलाई पनि मल्टिप्लाई। यदि यहाँ टू आइसक्यो, यहाँ मुनि टू छ, यदि यसको मुनि यहाँ टू छैन भने यहाँ कति छ? यहाँ के छैन? यसको मुनि टू छैन। टू छैन भने यसलाई मल्टिप्लाई गर्नु वान इन्टु टू, टू भइदिएको, माइनस। फेरि यसलाई मल्टिप्लाई गर्दाखेरि यसको मुनि त टू छैन त, वान त छ नि, वान इन्टु टू त लेख्नु, वान छ तर टू छैन। टूले अब यसलाई मल्टिप्लाई गर्छ, टू टू जा के भइदियो? टू टू जा फोर भइदियो, कस फोर एक्स नै भइदियो, प्लस कस फोर एक्स। अब यसले त यसलाई गर्दैन किनकि यसको ठाउँमा टूको टू नै छ। भनेपछि कस फोर एक्स भइदियो, प्लस वानको वान नै भइदियो। भनेपछि अब हाम्रो हेर्ने के अरे फोर कस, यो फोर एक्स होइन होला, यो कस फोर एक्स होइन नि, यो टु एक्स हो, यो टु एक्स। सरी, धेरै मिस्टेक हुँदैछ आज, किन किन धेरै मिस्टेक भइरहेछ। यहाँ टु एक्स हो, किनकि यहाँ टु एक्स छ भने त यहाँ टु एक्सै लेख्नु पऱ्यो नि त। हेर, अब यसले चाहिँ अब यसलाई मल्टिप्लाई गरौँ र यसले चाहिँ यसलाई मल्टिप्लाई गऱ्यो भने के भयो? 1/8 भयो। र कमन के भयो भन्दाखेरि अब यो टू प्लस वान भनेको कति भयो? टू प्लस वान भनेको थ्री, माइनसको माइनस फोर, फोर कस टु एक्सको टु एक्स नै भइदियो, प्लस कस फोर एक्सको कस फोर एक्स नै लेख्ने। भनेपछि इक्वल्स टु प्रुफ। प्रुफ भयो कि भएन हेर्नु है। Therefore LHS equals to RHS। हेर्नु कति सजिलो छ, यदि तपाईँहरूले बुझ्नु भने एकदमै सजिलो र छिटो र चाँडो सकिन्छ यसलाई।